नमस्कार साथीहरू, म भेष छेत्री तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल हेल्पर बोयमा स्वागत गर्न चाहन्छु।
आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई लोकसेवा आयोगले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। लोकसेवा आयोगले प्राविधिक खरिदार र चौथो तहका स्वास्थ्य सेवाको पदहरूको लागि ठूलो सङ्ख्यामा विज्ञापन प्रकाशित गरेको छ। यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई लोकसेवा आयोगले प्रकाशित गरेको विज्ञापनको बारेमा जानकारी दिनुका साथसाथै हामीले यसमा कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू सिकाउन गइरहेको छु। यदि तपाई पनि सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अब तपाईले यहाँ लोकसेवा आयोग केन्द्रीय कार्यालय सूचना तथा प्रकाशन शाखाले प्रकाशित गरेको विज्ञापनको सूचना देख्न सक्नुहुनेछ। यो सूचना नम्बर तपाईले यहाँदेखि हेर्न सक्नुहुनेछ। अब म तपाईहरुलाई यस सूचनाको बारेमा सम्पूर्ण कुराको जानकारी दिन गइरहेको छु। निजामती सेवाको निम्न सेवा समूह उपसमूहका राजपत्र अङ्कित द्वितीय श्रेणी प्राविधिक तथा स्वास्थ्य सेवाको चौथो तहका पदहरूमा आप र आन्तरिक प्रतियोगिता, खुल्ला र समावेशी प्रतियोगितात्मक लिखित परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले तल दिएको योग्यता पुगेका उम्मेद्वारबाट दरखास्त आह्वान गरिन्छ भनेर लेखिएको छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारले आयोगको अनलाइन दरखास्त प्रणाली psconline.psc.gov.np मार्फत आवेदन दिनुपर्नेछ भनेर लेखिएको छ। आवेदन कसरी दिन सकिन्छ भनेर मैले भिडियोको लास्टमा सिकाउने छु। पहिला म तपाईहरुलाई यो विज्ञापनको बारेमा जानकारी दिनेछु। सबैभन्दा पहिले हाम्रो धनकुटा कार्यालयले खुलाएको विज्ञापन रहेको छ। यसमा चाहिँ तपाईले विज्ञापन नम्बर यहाँदेखि हेर्न सक्नुहुनेछ। हाम्रो गणक आर्थिक योजना तथा तथ्याङ्कको तर्फबाट खुल्ला तर्फबाट एकजनाको सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी आदिवासी जनजाति तर्फबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी नायब मौसम विज्ञान सहायक इन्जिनियरिङ मेटेरियोलोजी आप र एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी खुल्ला तर्फबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। मधेसी एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी अमिन इन्जिनियरिङ सर्वे आप र एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। खुल्लातर्फ एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी सहायक कम्प्युटर अपरेटर विविधको तर्फबाट खुल्लाबाट दुईजना, महिलाबाट एकजना, मधेसीबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी अहेब स्वास्थ्य हेयी चौथो तहको लागि खुल्लातर्फ चारजना, महिलातर्फ एकजनाको सङ्ख्यामा, मधेसीतर्फ एकजना, अपाङ्गतर्फ एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। र अनमी स्वास्थ्य पहेन चौथो तह खुल्लातर्फबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी इलाम कार्यालयबाट मेकानिक्स इन्जिनियरिङ मेकानिकल निउस खुल्लातर्फबाट एकजना, मधेसीतर्फबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी अपरेटर इन्जिनियरिङ मेकानिकल निउस खुल्लातर्फबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। इलेक्ट्रिसियन इन्जिनियरिङ मेकानिकल निउस महिला एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। सिनियर मिस्त्री इन्जिनियरिङ मेट्रोलोजी खुल्लातर्फबाट एकजना, महिलातर्फबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी अमिन इन्जिनियरिङ सर्वे तर्फबाट आप्राबाट एकजना, खुल्लाबाट एकजना, महिलाबाट एकजना, मधेसीबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसमा चाहिँ अमिन इन्जिनियरिङ सर्वे खुल्लातर्फ दुईजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी नायब प्राविधिक सहायक कृषि बागवानी महिलातर्फबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। हेड फिल्ड असिस्टेन्ट वन बोटानी खुल्लातर्फबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। सहायक कम्प्युटर अपरेटर विविध खुल्लातर्फ दुईजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी महिलातर्फ एकजना, अपाङ्गतर्फ एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी अहेब खुल्लातर्फबाट दुईजना, मधेसी एकजना र दलिततर्फबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यस्तै गरी खोटाङ कार्यालयबाट अमिन इन्जिनियरिङ सर्वे तर्फबाट आप र एकजना, खुल्ला दुईजना, दलित एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी सिनियर गेम स्काउट वन नेपाएन वाला खुल्लातर्फबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी सहायक कम्प्युटर अपरेटर विविध आप र एकजना, खुल्ला एकजना, मधेसी एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। अहेबको तर्फबाट खुल्लातर्फबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी अर्को हाम्रो जलेश्वर कार्यालय रहेको छ। जलेश्वर कार्यालयको लागि अपरेटर इन्जिनियरिङ मेकानिकल उनिस आपराबाट एकजना, खुल्लाबाट दुईजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी सिनियर मिस्त्री इन्जिनियरिङ आप र एकजना, खुल्लातर्फबाट एकजना, मधेसी एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी अमिनको लागि खुल्लातर्फ एकजना, मधेसीतर्फबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी नायब पशु सेवा प्राविधिक आप र एकजना, खुल्लातर्फबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ र महिलातर्फबाट पनि एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी सिनियर गेम स्काउट वन नेपाएनवाला आप्रबाट 1 जना, खुल्लातर्फबाट 3 जना, त्यस्तै गरी महिलातर्फबाट 1 जना, आदिवासी जनजातितर्फबाट 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ र मधेसीतर्फबाट 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै अनमी खुल्लातर्फबाट 1 जनाको सङ्ख्यामा र महिलातर्फबाट 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यस्तै गरी अहेब खुल्लातर्फ 2 जना, महिला 1 जना, आदिवासी जनजातिको तर्फबाट 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी अर्को हाम्रो काठमाडौँ कार्यालय रहेको छ। यसको लागि प्लम्बर मधेसी 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। मेकानिक्स इन्जिनियरिङ दलित 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। सिनियर मिस्त्री महिला 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। नायब मौसम विज्ञान सहायक मधेसी 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। नायब प्राविधिक सहायक इन्जिनियर आप्र 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ र खुल्लातर्फबाट 2 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी नायब प्राविधिक सहायक इन्जिनियरिङ महिलातर्फबाट 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। अमिनको लागि खुल्लाबाट 1 जना, आदिवासी जनजातिबाट 1 जना, मधेसीबाट 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी नायब पशु सेवा प्राविधिक आदिवासी जनजातिबाट 1 जना, नायब प्राविधिक सहायक मधेसीबाट 1 जना, नायब पशु स्वास्थ्य प्राविधिक महिला 1 जना, हेड फिल्ड असिस्टेन्ट खुल्लातर्फबाट 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी अहेबको लागि आदिवासी जनजातिको तर्फबाट 1 जना, जुनियर मेडिकल रेकर्डरको लागि खुल्लातर्फ 2 जना, महिलातर्फ 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी मुद्रण सहायक शिक्षाको लागि खुल्लातर्फबाट 2 जना, आप्र 1 जना, महिला त्यस्तै गरी 1 जना, त्यस्तै गरी मधेसी 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। सहायक गाइडको लागि खुल्लातर्फबाट 1 जना, प्रेस टेक्निसियनको लागि खुल्लातर्फ 2 जना, आदिवासी जनजातितर्फ 1 जनाको लागि र मधेसीतर्फ 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। सब इलेक्ट्रिकल ओभरसियर खुल्लातर्फ 1 जना, सहायक कम्प्युटर अपरेटर आप्र 2 जना, खुल्लातर्फ 2 जना, आदिवासी जनजातितर्फ 1 जना र सहायक कम्प्युटर अपरेटर विविध मधेसीतर्फ 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी अर्को हाम्रो हेटौडा कार्यालय रहेको छ। यसको लागि अमिन इन्जिनियरिङ सर्वेको तर्फबाट आप्र 1 जना, खुल्ला 2 जना, महिला 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। हेड फिल्ड असिस्टेन्ट खुल्लातर्फ 1 जना, सिनियर गेम स्काउट वनको लागि आप्रबाट 1 जना, खुल्लातर्फबाट 2 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। सहायक कम्प्युटर अपरेटर खुल्लातर्फ 2 जना र आदिवासी जनजातितर्फ 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी पोखरा कार्यालयबाट गणक आर्थिक योजना तथा तथ्याङ्कबाट खुल्लाबाट 2 जना, आदिवासी जनजातिबाट 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। नायब जल विज्ञान सहायक इन्जिनियरिङ हाइड्रोलोजीको तर्फबाट महिला 1 जना, त्यस्तै गरी मेकानिक्स इन्जिनियरिङ मेकानिकल निउस अपाङ्ग 1 जना, त्यस्तै गरी अपरेटर इन्जिनियरिङको लागि खुल्लातर्फ 1 जना, अमिनको लागि आप्र 2 जना, खुल्ला 3 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना र मधेसी 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। नायब पशु सेवा प्राविधिक खुल्लातर्फ 1 जना, सहायक कम्प्युटर अपरेटर आप्र 1 जना, महिला 1 जना, अहेबको लागि खुल्लातर्फ 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी हाम्रो अर्को बागलुङ कार्यालय रहेको छ। यसको लागि गणक आर्थिक योजना तथा तथ्याङ्कको लागि आप्र 1 जना, खुल्ला 1 जना, दलित 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। अमिन इन्जिनियरिङ सर्वे आप्र 1 जना, त्यस्तै गरी खुल्लाको तर्फबाट 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। सहायक कम्प्युटर अपरेटर विविध खुल्लाबाट 1 जना, महिला 1 जना, आदिवासी जनजातितर्फबाट 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। अहेबको लागि खुल्ला 1 जना, आदिवासी जनजातिको लागि 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी अर्को हाम्रो बुटोल कार्यालय रहेको छ। बुटोल कार्यालयको लागि गणक आर्थिक योजना तथा तथ्याङ्कको तर्फबाट आप्र 1 जना, मेकानिक्स इन्जिनियरिङ आप्र 1 जना, त्यस्तै गरी खुल्लातर्फ 1 जना, अपरेटर इन्जिनियरिङको लागि खुल्लातर्फ 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी नायब जल विज्ञानको लागि खुल्लातर्फ 1 जना, नायब मौसम विज्ञान सहायकको लागि खुल्लातर्फ 1 जना, त्यस्तै गरी महिलातर्फ 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ र आदिवासी जनजातितर्फ 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी अर्को हाम्रो अमिन इन्जिनियरिङ सर्वे भन्ने रहेको छ। यसको लागि खुल्लातर्फ 1 जना, अपाङ्गतर्फ 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। सहायक कम्प्युटर अपरेटर विविध खुल्लातर्फ 2 जना, महिलातर्फबाट 1 जना, मधेसी 1 जना र अहेबको लागि खुल्लातर्फ 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। अर्को हाम्रो दाङ कार्यालय रहेको छ। यसको लागि मेकानिक्स इन्जिनियरिङ मेकानिकल निउस खुल्लातर्फ 3 जना, मधेसी 1 जनाको लागि र खुल्लातर्फ अपरेटर इन्जिनियरिङको लागि 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। अपरेटर इन्जिनियरिङ मेकानिकल निउस मधेसी 1 जना, त्यस्तै गरी इलेक्ट्रिसियन इन्जिनियरिङ खुल्लातर्फ 1 जना, सिनियर मिस्त्री खुल्लातर्फ 1 जना, अमिन इन्जिनियरिङ सर्वेको लागि आप्र 1 जना, खुल्ला 2 जना, महिला 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। सिनियर गेम स्काउटको लागि आप्र 1 जना, खुल्लातर्फ 1 जना, सहायक कम्प्युटर अपरेटरको लागि आप्र 1 जना, अनमीको लागि खुल्लातर्फ 1 जना र महिलाको तर्फबाट 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ।
त्यस्तै अर्को हाम्रो सुर्खेत कार्यालय रहेको छ। यसको लागि गणक आर्थिक योजना तथा तथ्याङ्क तथ्याङ्क तर्फबाट खुल्लातर्फ एकजना, सिनियर मिस्त्री आप र एकजना, खुल्ला दुईजना, महिला एकजना, सहायक स्याम्पलर इन्जिनियरिङ खुल्लातर्फ एकजना, अमिन इन्जिनियरिङ सर्वेको तर्फबाट आप र दुईजना, अमिन इन्जिनियरिङ सर्वेको तर्फबाट खुल्ला चारजना, आदिवासी जनजाति एकजना, त्यस्तै गरी मधेसी एकजनाको लागि भ्याकेन्सी खुलाइएको छ। सहायक कम्प्युटर अपरेटरको लागि खुल्ला एकजना, महिला एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी लोकसेवा आयोग जुम्ला कार्यालयको लागि अमिन इन्जिनियरिङ सर्वे खुल्ला एकजना, आदिवासी जनजातिको तर्फबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। सिनियर गेम स्काउटको लागि आप र एकजना, त्यस्तै गरी सहायक कम्प्युटर अपरेटर विविधको लागि आप र एकजना, सहायक कम्प्युटर अपरेटर विविध खुल्लातर्फ एकजना, मधेसीतर्फ एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ भने अहेबको लागि मधेसीतर्फबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी अर्को हाम्रो दिपायल कार्यालय रहेको छ। यसको लागि अमिन इन्जिनियरिङ सर्वेको तर्फबाट आप र एकजना, खुल्ला दुईजना, महिला एकजना, आदिवासी जनजाति एकजना, मधेसी एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ र सहायक कम्प्युटर अपरेटर खुल्ला एकजना, आदिवासी जनजातिको लागि एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी अर्को हाम्रो महेन्द्रनगर कार्यालय रहेको छ। यसको लागि गणक आर्थिक योजना तथा तथ्याङ्क तथ्याङ्कको तर्फबाट खुल्ला एकजना, दलित एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। मेकानिक्स इन्जिनियरिङ आप र एकजना, खुल्लाको तर्फबाट दुईजना, महिला एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। अपरेटर इन्जिनियरिङको लागि आप र एकजना र खुल्ला दुईजना, महिलाको लागि एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। अमिन इन्जिनियरिङ सर्वेको लागि आप र दुईजना, खुल्ला तिनजना, महिला एकजना, आदिवासी जनजाति एकजना, मधेसी एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ र दलितको तर्फबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। नायब पशु सेवा प्राविधिकको लागि खुल्लाबाट एकजना, सिनियर गेम स्काउटको लागि मधेसीबाट एकजना, सहायक कम्प्युटर अपरेटर आप र दुईजना, खुल्ला चारजना, महिला एकजना, आदिवासी जनजाति एकजना, दलित एकजनाको लागि भ्याकेन्सी खुलाइएको छ भने अहेबको लागि खुल्लातर्फ एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। परीक्षाको किसिममा चाहिँ लिखित अथवा कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुनेछ। परीक्षा मिति तपाईँको पछि प्रकाशित हुनेछ। परीक्षा केन्द्र चाहिँ विज्ञापनसँग सम्बन्धित आयोगको धनकुटा, इलाम, खोटाङ, जलेश्वर, काठमाडौँ, हेटौँडा, पोखरा, बागलुङ, बुटोल, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगरका कार्यालयहरूमा हुनेछ। साथै लोकसेवा आयोगको जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिराहा जिल्लाको लाहान र पर्सा जिल्लाको वीरगञ्जमा, लोकसेवा आयोगको सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र हुम्ला जिल्लाको सदरमुकाम तथा लोकसेवा आयोग जुम्ला कार्यालयबाट हुने विज्ञापन पदको परीक्षा केन्द्र डोल्पा जिल्लाको सदरमुकाममा समेत कायम गरी परीक्षा सञ्चालन गरिनेछ भनेर लेखिएको छ। प्रत्येक विज्ञापनको लागि तपाईँले दरखास्त दस्तुर 300 रुपियाँ बुझाउनु पर्ने हुन्छ। समावेशी समूह थप गर्नुभयो भने प्रत्येक समावेशी समूहको लागि तपाईँले 150 रुपियाँ दस्तुर बुझाउनु पर्ने हुन्छ र तपाईँले क्लस्टर छनौट गर्नुभयो भने एकभन्दा बढी क्लस्टरको लागि तपाईँले थप क्लस्टर बापत 150 रुपियाँको दरले थप दस्तुर बुझाउनु पर्ने हुन्छ। दरखास्त चाहिँ तपाईँले बैंक भाउचर अथवा अनलाइन प्रणाली मार्फत बुझाउन सक्नुहुनेछ। तपाईँले राष्ट्रिय वाणिज्य bank, global IME bank, NIC Asia bank, Kumari bank मध्ये आफूलाई पाएक पर्ने ब्याङ्कमा अनलाइन फारम बुझाउन सक्नुहुनेछ। यदि तपाईँलाई ब्याङ्कमा गएर भाउचर बुझाउनु छ भनेपछि तपाईँले अनलाइन फारम भरेर भाउचर प्रिन्ट गरेर ब्याङ्कमा लगेर दस्तुर बुझाउन सक्नुहुनेछ अथवा अनलाइन मार्फत बुझाउन चाहनुहुन्छ भनेपछि तपाईँले जहाँ फर्म भर्नुहुन्छ त्यहाँ कनेक्ट आइपिएसको प्रयोग गरेर सजिलैसँग अनलाइनबाट दरखास्त बुझाउन सक्नुहुनेछ। यी सम्पूर्ण कुराहरू म तपाईँहरूलाई भिडियोमा सिकाउने छु। त्यस्तै गरी अपलोड गर्नुपर्ने कागजात भनिएको छ। तपाईँले आफ्नो शैक्षिक योग्यता, तालिम, अनुभव, व्यवसाय अनुमति प्रमाणपत्र, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएको कागजपत्रहरू अनलाइन प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ र सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ र दरखास्तमा उल्लेख गरिएको विवरणहरूको सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाबदेही हुनुपर्नेछ भनेर लेखिएको छ। दरखास्त दिने अन्तिम मिति 2079 साल 1 महिना 20 गतेसम्म सिङ्गल दस्तुरमा र दोब्बर दस्तुर तिरी 2079 साल 1 महिना 27 गतेसम्म रहेको छ। तपाईँको उमेर चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्गता भएका उम्मेदवारको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। स्वास्थ्य सेवाको तर्फको पदहरूको हकमा मिति 2079 साल 1 महिना 20 गतेसम्म 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। बहालवाला स्थायी निजामती कर्मचारीको हदमा उमेरको हद लाग्ने छैन। अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ भनेर लेखिएको छ। पदमा रही तपाईँले सेवा समूह सम्बन्धी काम गर्नुपर्ने हुन्छ। तलब चाहिँ तपाईँले प्रचलित कानुन बमोजिम पाउनुहुनेछ। त्यस्तै गरी आवश्यक न्यूनतम योग्यता भनिएको छ। कुन कुन पदको लागि कति न्यूनतम योग्यता चाहिन्छ ती सम्पूर्ण कुराहरू यहाँ लेखिएको छ। यी सम्पूर्ण कुराहरू म तपाईँहरूलाई प्रोभाइड गर्नेछु, त्यसैले तपाईँहरू नआत्तिनुहोला। यो सूचनाको लिङ्क मैले तपाईँहरूको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। त्यहाँ भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर तपाईँले यो सूचना हेर्न सक्नुहुनेछ। र यसमा अनलाइन एप्लाई गर्ने तरिकाहरू मैले योभन्दा पहिला पनि तपाईँहरूलाई सिकाइसकेको छु। त्यो भिडियोको लिङ्क पनि मैले तपाईँहरूको लागि यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु।
सेम तरिकाले तपाईले अनलाइन फारम पनि भर्न सक्नुहुनेछ। अनलाइन फारम भर्दाखेरि केही समस्याहरू पर्यो भनेपछि तपाईहरुले हामीलाई सोध्न सक्नुहुनेछ, हामी तपाईको समस्याको समाधान गर्नेछौँ।
तपाईहरुलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईहरुलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। आजको लागि यति नै। बाँकी जानकारीहरू लिएर तपाईहरु सामु उपस्थित हुने बाचाका साथ आजलाई बिदा चाहन्छौँ। हस्त, नमस्ते।